Hello everyone, welcome back to my channel.
Puja World 1।
Hi भन्यो, hi hi, it's me Tejaswi भन्यो। र आज चाहिँ हाम्रो चाहिँ यो चाहिँ ब्लाइन्डफोल्ड मेकअप च्यालेन्जको चाहिँ पार्ट 2 हुन गइरहेको छ। यो चाहिँ हामीले चाहिँ अलि दिनपछि खिच्यौँ होइन, त्यसको रिजन भन्नु होला।
दिदी बिरामी हुनुहुन्थ्यो।
अलिकति आज चाहिँ रिलिफ भए। सो अब हामी आज चाहिँ गर्न गइरहेका छौँ पार्ट 2। यहाँ हाम्रो लागि चाहिँ यहाँ चिफ गेस्ट छिन्, डिस्टर्ब गर्नको लागि चिफ गेस्ट छिन् यहाँ हाम्रो। अब यसमा चाहिँ के हुन्छ भने म चाहिँ के भन्छ यो,
ब्लाइन्ड फोल्ड।
म चाहिँ यो लगाएर ब्लाइन्डफोल्ड हुन्छ। अनि त्यसपछि मैले चाहिँ बहिनीको मेकअप गरिदिन्छु। अनि बहिनीले अस्ति मेरो मेकअप राम्रो गरिन् कि मैले आज मेकअप राम्रो गरिदिन्छु होइन, त्यो सबैले हेर्नु होला। अनि यो भिडियो चाहिँ इन्डसम्म हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सानो यस्तो नगर न, अब उसलाई कसले हेर्ने कसले गर्ने अब थाहै छैन।
हुन्छ।
थाहा हो। ल ल एउटा आउनु के हो गरेर
के भने अन गरी भ्यायो। अब चाहिँ दिदी ब्लाइन्ड फोल्ड भइसक्नु भयो। यो कतिवटा औँला हो?
12वटा। ल अब चाहिँ हामी स्टार्ट गर्न गइरहेको छौँ होइन।
12वटा औँला नि हुन्छ। अनि यहाँ तल चाहिँ भन्छ भने
मलाई चाहिँ यहाँ सामानहरू कता हा के ह कुन कुन कता कता हा त्यो मलाई थाहा छैन। र प्रोफेसनल हामीले एकदम जस्ट एउटा गेमको लागि मात्रै गर्दैछौँ। ल
एकछिन रोक्नु ल। मैले मेकअप देखाइसकेँ।
यो चाहिँ
र के भन्नु?
मोइस्चराइजर कति आहा के आहा केही थाहा छैन है मलाई तर ल यो चाहिँ मोइस्चराइजर भयो होइन। यो पछि पालो आउँछ सनस्क्रिनको। मामुको आयो आयो यो त यो हाम्रो चाहिँ अलि सकिएछ होइन, त्यो भएर थोरै हाल्यो है।
भयो। अलि माथि यहाँ हाई क्रिम।
के भने ए यो पनि म त यसरी लगाइदिन्छु, म नि यसरी लगाउने कि हो। अब बहिनीलाई म राम्रै बनाइदिन्छु आज, भयो होला होइन। क्यामेरामा पनि देखाऊ है तिमीलाई कतिको भएको छ।
भयो।
भयो। अब यो पछि फाउन्डेसन कति आयो?
भयो भयो।
ल अब यो कसरी लगाइदिनु त?
यहाँ छ ब्लेन्डर, त्यो पफवाला।
यो म त्यसले गरिदिन्छु गोरो भएर होइन। पहिला यस्तो कता कता लाग्यो मलाई केही थाहा छैन है। अलि बोल्नु न, इन्टरेक्सन नै गर्नुपर्छ क्या।
गाइस कति धेरै पाउने।
धेरै भयो।
लास्टै धेरै भनौँ अब भन्न नमनौँ न।
यस्तो हो गाइजहरू। मलाई चाहिँ खासै आउने चाहिँ होइन होइन। अब
अहिलेसम्म फाउन्डेसन ए मोइस्चराइजर र सनस्क्रिन चाहिँ राम्रै लाउनु थियो।
फाउन्डेसन धेरै हुन्छ क्या है भनेपछि।
खै ब्लेन्ड भयो भने त राम्रोसँगै हुन्छ होला।
कतिको हुँदैछ ब्लेन्ड?
अब त्यो भन्न पाइन्छ र?
ल
ठिकै हुँदैछ, एकै ठाउँमा राम्रोसँग ब्लेन्ड भयो। कस्तो थाहा पाऊँ म चाहिँ।
त्यहाँ गर्दैछु नि त, पालो आउँदैछ। ल भयो होला। यो त अहिले पनि चाहिन्छ पाउडर लगाउनु। ए होइन, पाउडर भएको। अब यो पछि कन्सिलर, कन्सिलरलाई पनि चाहिन्छ यो।
अलि राम्रैसँग ब्लेन्ड भयो।
कन्सिलर
दिदीले झन् अहिले अर्कै यहाँ चाहिँ दुईवटा कन्सिलर छ, अनि त्यही भएर दिदी झुक्किनु भयो, सायद दिदीले यो उठायो भनेर अर्कै चिज उठाउनु भयो सोचेर।
अघि के उठाएको मैले?
गेस गर्नु, स्मेल गर्नु भएन।
लिपस्टिक हो कि जस्तो लाग्यो।
गाइजहरू दिदी
म त थाहा छैन है, मलाई कन्सिलर कहाँ लाउने पनि थाहा छैन कि खासमा।
कता लामो भयो अब
खोइ नाकमा लगाएको जस्तो लाग्यो, नाकमा नि आँखाको तल तल लगाए जस्तो लाग्यो। हो कि के?
एकदमै
भयो भएन। हो खोइ त आउँछ फेरि ब्लेड गर्ने कता हो? ल कता भयो।
ल
अब कन्सिलर पछि के अरे पाउडर
तर दिदी अझै राम्रोसँग ब्लेन्ड भएन। एरिया नि भनिदिन पाइन्छ कता ब्लेन्ड भएन भनेर।
यहाँ भएछ त्यो मेरो भागमा यति हो।
ए अब के पाउडर
के हो यो?
फोन
ए गोलो गोलो पाउडर त धेरै। ए
हेल्प गरिदिउँ।
यो चाहिँ पाउडरको टर्न आयो। पाउडर पनि भयो होइन गाइस। गाइसहरू कस्तो भयो भन्दै गर्नु होला होइन। अब यो पछि के अरे,
खै ब्लस आइस्याडो
यो पछि चाहिँ कता हो
दिदीले सबै धकाली धकाली आफ्नो खुट्टा पनि पुऱ्याइ भ्याउनु भयो।
यहाँ ऐना छ भने चाहिँ अब गालामा के भन्छ ब्लस। अब अनि केले लगाइदिनु
ब्रसै हो, ब्रस लगाइदिनु न यतिकै।
म त हातै लगाइदिन्छु।
दिदी चाहिँ कसरी ट्याक्कै थाहा पाउनु भयो।
यहाँ भयो, कस्तो भयो?
भयो, राम्रै भयो भनौँ। राम्रै भयो।
यो ब्लस अनि ब्लस पछि आइसक्यो,
यसरी हातले लाउनुहुन्छ कि ब्रसले?
हातले लगाउँछु म त, थाहा छैन नि त। अब कुन लगाउने भन्ने हुन्छ कि
कुन लगाउने?
कुन पर्ने हो? यहाँ ऐना छ भने चाहिँ यहाँ ग्लिटर छ, यहाँनिर ग्लिटर होला, 2 नम्बरको लगाइदिन्छु। यो कस्तो भइरहेको भन, भूत जस्तो त रहेछ।
अहिलेसम्म अँ देखिने त देखि होइन, म राम्रै भयो भनौँ।
ग्लिटर चाहिँ यसको काम भ्याइयो है, भ्याइयो भने चाहिँ अब काजल खोज्नु पऱ्यो।
हजुर, दिदीले ब्रसले चालिराख्नु भयो। काजल काजल ल्याएर
लिप लाइनर लगाउनु चाहिन्छ।
गाइजहरू बाहिर चिल के अरे भल्चर है, भल्चर उडिरहेको छ। दिदी अहिलेसम्म राम्रो गर्नुभयो तर अब चाहिँ I don't know, तर यतिकै राम्रै देखिरह।
के यो गाजल फट्ट निस्क्यो भने चाहिँ गाजल मलाई यो होइन, आफूले हेरेर पनि लाउन आउँदैन यो गाजल, कता लगाइदिन्छु। ए लियो त,
ए
कता होइन, यसको टुप्पै देख्यो
अब हजुरको हात ताल्ने हुन्छ नि त। दिदी राम्रै लाग्नु भयो त,
हो।
मतलब राम्रै छ, मतलब एकताका ट्रेन थिएँ क्या यस्तै। मेरोभन्दा चाहिँ एकदमै धेरै राम्रो राम्रो होला कलर भयो होला। दिदीले तारिफ गर्ने बित्तिकै
बिग्री गएको।
ओ my God guys, look at this.
अब के हुने, अब यो पछि के अरे मस्कारा, मस्कारा ल्याएन कि हामीले छैन है, भनेपछि यो दुइटा गयो।
ए अँ ल्याएन। म एक साइड मात्रै देखाउँछु क्या।
कता हो, कस्तो
राम्रो
अब होपफुली यो लिपस्टिक होस्, मलाई यही हो जस्तो लाग्छ। यही हो। ल अम्मा गरेँ मैले यसरी लगाइदिएँ है गाइस, कता लिपस्टिकले टाल्छ। भयो कस्तो
भयो राम्रो।
खोलौँ।
धन्यले मस्कारा लाउन पर्थेन गाइजहरू।
त्यो यो गाजल उही तर मैले दामी मेकअप गर्दै रहेछु त त्यो। अहिले त
गाइसहरू लुक एट this.
झन्
अनि यतापट्टिको त अलिक राम्रै भइरहेको थियो नि त। म त क्या
अनि यहाँ त के हो, तिनवटा लाइन स्वाट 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 हान्ने।
म त एकताका यस्तै ट्रेन थियो नि त पहिला पहिला।
I shadow नि मिलाएर लगाइदिएछु त, ब्लसहरू सब मिलाएर लगाइदियो रहेछ है। लिपस्टिक पनि मिलेको रहेछ। कन्सिलर त नाक
ओके, अहिले थाहा न काँडा भयो थाहा, कन्सिलर चाहिँ यहाँ पनि लाउनु भएको थियो, ब्लेन्ड गरेको कि मैले अलि यस्तो यस्तो गरेर अनि कन्सिलरहरूले यहाँ घुसार्नु भएको थियो, अनि यहाँ लाउनु भएको थियो आँखामा, अनि यहाँ लाउनु भयो आँखामा लाउनु भयो, यहाँ लाउनु भयो। अनि
म त यहाँ गएको पऱ्यो। अब हामी चाहिँ
एउटा साइड बजेर देखाउँछु म।
अब यो भिडियो चाहिँ हामी ए यो भिडियो अरे यो फेस चाहिँ अब हामी तल देखाउन रिभिल गर्न जाँदैछौँ, कस्तो हुन्छ है त गाइस। ल ल दुलै मुख देखाउनुहोस् दुलै, कस्तो
कस्तो
यता हेर,
गाइज।
यति राम्रो रे, यो आँखा नराम्रो रे। भन्नु न, यिनले गरेको राम्रो मेकअप भयो कि मैले गरेको राम्रो मेकअप भयो?
है।
अस्ति के अस्ति मेरो थियो नि, यिनले गरिदिएको हो त्यो राम्रो कि अहिले मैले यिनको गरिदिएको राम्रो?
यिनले यसो यसो गरेको थियो नि, तैँले यसो यसो त्यही हो फरक।
कुन त्यो?
तर मलाई चिन्न चाहिँ चिन्दो रहेछ है गाइजहरू है।
ल अब चाहिँ यहाँ इन्ड गर्छौँ। यस्तो यस्तै भिडियोहरू हेर्नको लागि लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, फलो गर्नु होला।
आउजाउ
ए फलो त हुँदैन।
पर्सि चोर्छु म तिमीलाई।